लेखमा हामीलाई डिभिजन कमान्डरले नै कोचिङ गर्नुभएको थियो, कालीबहादुर खाम विविध, उहाँ चाहिँ कमान्डर हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि त्यहीँबाट नै हाम्रो एसाल्टहरू ब्रिफिङ भएर 6:30-7 बजे हामी त्यो क्याम्पको छेउछाउमा पुगिसकेका थियौँ।
हजुर
हामी पुग्यौँ, एकदम त्यो फिल्मी स्टाइलमा गएका थियौँ कि हामी चाहिँ।
हजुर
बिचमा एउटा हस्पिटलको भवनहरूले छेकेको थियो, त्यसपछि आर्मीको काँडेतार सुरु हुन्थ्यो।
हजुर
हामी फर्स्ट एसाल्टमै सुदूरपश्चिमबाटै हाम्रो टोली थियो, हामी पल्लो भवन थियो, त्यसको माथि हाई पोस्ट थियो, त्योसँग नै पऱ्यो रातभरि त्यही पोस्टमा।
हजुर ए
अनि यता बिचमा खाली चौर थियो, चौर लगभग लगभग 100 मिटरभन्दा बढी लामो थियो। अनि पल्लो उतापट्टि ठुलो क्याम्प थियो उसको। सबैमा यो सानोतिनो एसएलआर M16को आवाज भनेको सामान्य लाग्छ क्या, हामीले सुन्ने भनेको एलएमजी, जिपिएमजी अनि त्यो मोटारहरूको आवाज मात्र अलिक ठुलो आउने हो, अरू भनेको त्यो मतलब पनि नलाग्ने क्या त्यतिखेर।
हजुर हजुर ए
धन्न त्यहाँ बाँच्यो, त्यसपछि फर्केर आयौँ। एकजना असमको भाइ र म फेरि फस्यौँ।
ए त्यहाँ
पल्लो ठुलो क्याम्पबाट आर्मी बख्तरबन्द ल्याएर बाहिर आइसकेको थियो। अलि वरपर हेऱ्यौँ, माथि आर्मीको बख्तरबन्द आइसकेको थियो, जिपिएमजी हानिरहेको थियो, तलतिर हाम्रो साथीहरू रिट्रिट हुने ठाउँमा।
हजुर
अनि ए अब यहाँसम्म त आयो, अब आनन्दै जाऊँ भनेर गएको। फेरि एकजना घाइते भेटिहाल्यो हाम्रो साथी, फेरि घाइते छोडेर गएको रहेछन्।
बाटोमा हजुर
हजुर, हामी सानो सानो, ऊ घाइते चाहिँ एकदम ठुलो,
बोक्नै समस्या।
तर बोकेँ मैले। थकाइ लागेको टोली सब सुतिएको थियो, तर त्यतिखेर तल मुनि फायर खुलिहाल्यो। बिहान 4 बजे टाइम थियो, यसो हेरेको त मुनि रोडमा आर्मी पोजिसनमा छ।
हजुर
सिधै घरमा माथिल्लो टोलबाट तल्लो टोलमा आर्मी गयो, हामी पछि पछि गयो।
हजुर त्यो गाउँमा होइन?
हजुर, हाम्रो फर्स्ट एसाल्ट चाहिँ बारीतिर लाग्यो, किनभने सिधा बाटो त आर्मीले हान्छ।
हजुर
अनि सेकेन्ड पछाडि जाने साथीहरू चाहिँ हाम्रो साथी त भित्रै पसिसकेछ भनेर सिधै गएछ क्या भित्र। त्यहाँ चाहिँ भएको घम्चाघम्ची भएको, हाम्रो साथीहरू शहीद भएको।
ए
दोस्रोमा नि म एकदम कमान्डरको नजिक भएको कारणले गर्दाखेरि धेरै कुरो थाहा पाउँथ्यौँ हामीले।
हजुर
त्यहाँ हाम्रो राम्रै टोली सिद्धिएको थियो।
हजुर
बहुवीर योद्धा ब्रिगेड भन्ने थियो एउटा विकल्प कमान्डर हुनुहुन्थ्यो, उहाँको एउटा स्पेसल टोली खारामा हाम्रो सिद्धिएको छ, भित्रै फस्यो, बाहिर आउनु पाएन सायद।
त्यहाँ होइन?
उहाँ चाहिँ रुँदै आउनुभएको मलाई याद छ। कर्णाली चिसापानीमा जो सक्सेस गर्ने टिम थियो नि, त्यो टिमको लगभग राम्रो टोली खारामा सिद्धिएको थियो हाम्रो, मलाई त्यो लाग्छ सायद।
हजुर तपाईँहरूको होइन? ए
उहाँहरूलाई मैले देखिनँ त्यहाँभन्दा पछि। कमसेकम अहिलेको मलाई लाग्छ एउटा सुझाव है तपाईँको च्यानल मार्फत, हाम्रो अरूबाट नसिके नि कमसेकम काङ्ग्रेस एमालेबाट त सिकोस् न।
हजुर हजुर
आफ्नो कार्यकर्ताहरूलाई त उनीहरूले गोलबन्द बनाएर एउटा आर्थिक रूपमा मजबुत बनाउनेतिर लाग्छ, तर हाम्रो पार्टीमा त्यो देखिएन।
हजुर।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। सदाका बसाइ जसरी आज पनि हाम्रा अतिथिसँग रहेर हिजोका अनुभव अनुभूति लिएर तपाईँ समक्ष उपस्थित भइसकेका छौँ। आज हाम्रो अतिथि हुनुहुन्छ तत्कालीन जनमुक्ति सेना नेपालका कमान्डर भरत बिष्ट माइकल। सर्वप्रथम सरलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा।
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
हजुर, आराम।
के गर्नुभएको छ आजभोलि चाहिँ?
आजभोलि म एउटा प्राइभेट कम्पनीमा मार्केटिङको काम गर्छु।
हजुर प्राइभेट कम्पनीमा रहेर चाहिँ जागिर गरिराख्नु भएको छ।
हजुर हजुर, जागिर गरिरहेको छु अहिले।
हामी यो मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिकामा छौँ आज चाहिँ। तपाईँको घर चाहिँ पहिले यतै थियो कि कता थियो?
मेरो घर चाहिँ सुदूरपश्चिम अछाम
हजुर अछाम जिल्ला।
जिल्लाको घोडासैन गाविस भन्थ्यो, अहिले चाहिँ कमल बजार नगरपालिका 10 नम्बर वडा पर्छ।
यता बस्न थालेको चाहिँ यो शैक्षिक अवकाशपछि नै होला होइन?
पछि हजुर, शैक्षिक अवकाशपछि एक दुई ठाउँ पोखरा पनि बसेँ बिचमा जागिरको सिलसिलामा।
हजुर हजुर
अनि हेटौडा बस्न थालेको हजुर 5 वर्ष भयो अहिले।
5 वर्ष भयो।
हजुर,
घरतिर जाने आउने के छ, कस्तो छ अहिले?
त्यस विशेष चाडपर्वमा गइन्छ।
चाडपर्वमा चाहिँ जाने आउने गर्नुहुन्छ।
हजुर हजुर हजुर,
तपाईँ त्यो 10 वर्ष जनयुद्धमा रहेर चाहिँ भूमिगत भएर लामो समयसम्म जनमुक्ति सेनामा रहेर चाहिँ काम गर्नुभयो। कति सालमा चाहिँ भूमिगत हुनुभएको थियो?
म 59।
59मा भूमिगत हुनुभयो।
हजुर हजुर,
त्यो बेलामा चाहिँ धेरै अछाम होइन, त्यो सुदूरपश्चिमबाट त धेरै युवा पुस्ताहरू, धेरै मानिसहरू चाहिँ माओवादी आन्दोलनमा जोडिनु भयो।
हो।
तपाईँ खास के कारणले गर्दा चाहिँ भूमिगतै भएर लाग्नुभयो?
सुरुमा 10 क्लाससम्म पढुन्जेलसम्म अखिल क्रान्तिकारीको इकाइमा भएर काम गर्दा गर्दै
हजुर
एउटा उभार नै आएको थियो कि हाम्रो एरियामा।
हजुर
अब मेरो घरियासी हिसाबले पनि आफ्नै ठुलो बुवा नि
भूमिगत हुनुहुन्थ्यो।
भूमिगत 52 सालभन्दा पहिलादेखिकै नेता हुनुहुन्थ्यो, तिलक बिष्ट उहाँको नाम, उहाँ अहिले बितिसक्नुभयो।
ए हजुर ए
जे होस् 58 पछि अछामको मङ्गलसेन आक्रमणपछि चाहिँ एकदम उभार नै आएको थियो।
हजुर भूमिगत हुने लहरै चलेको थियो होइन?
अब त्यस्तै उसमा भूमिगत लहरै चलेको थियो।
हजुर
म पनि एसएलसी पछि अब हिँड्यो भनौँ न, हामी थुप्रै हिँड्यौँ हाम्रो एरियाबाट, हाम्रो ठाउँबाट, दाजुभाइ दिदीबहिनीहरू थुप्रै थियौँ हामी साथीहरू।
यस एउटा त्यो बेला जुन उभार थियो, त्यो माओवादीको जति ठुलो प्रभाव थियो त्यो क्षेत्रमा होइन, त्यही प्रभावले गर्दा चाहिँ भूमिगत भएर जानुभयो।
हजुर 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 हजुर, प्रभावले, त्यही प्रभावले।
तपाईँ क्यान्टोनमेन्टमा पनि बस्नुभयो, स्वैच्छिक अवकाश लिएर बस्नुभएको छ।
हजुर हजुर हजुर, म चितवन शक्तिखोर यतापट्टि रसौलीमा बढी बसेँ, हाम्रो प्रताप स्मृति ब्रिगेड थियो त्यसमा बढी बसेँ।
कुन ब्यारेकमा बस्नुभएको छ? शक्तिखोर। हजुर हजुर। ए, कुन तहको कमान्डरबाट अथवा प्लाटुन कमान्डरबाट चाहिँ अवकाश लिनुभयो?
म प्लाटुन कमान्डरबाट फेलो। हजुर हजुर हजुर
त्यो बेलामा तपाईँहरूको पार्टीले चाहिँ समायोजनमा पनि जाने कुरा थियो होइन, धेरै साथीहरू, तपाईँका साथीहरू चाहिँ समायोजनमा पनि जानुभयो।
हजुर हजुर हजुर।
तपाईँ चाहिँ खास के कारणले समायोजनमा जाने के थियो, कस्तो थियो मनस्थिति चाहिँ?
मनस्थिति त समाजमा जाने थियो, तर अलि थोरै सङ्ख्यामा लास्टमा भयो, अनि माथिल्लो तहमा पनि धेरै नभएको कारणले सायद भित्र गएर पनि त्यति हामी इज्जत र सम्मानका साथ बस्न पाइन्न होला भन्ने हिसाबले भित्र जानुभन्दा बाहिरै एउटा स्वतन्त्र जीवन
हजुर हजुर, बिताउने भन्ने।
बिताउन चाहिँ राम्रो होला भन्ने सोचेँ मैले।
हजुर हजुर। त्यो बेला चाहिँ विभिन्न क्याटेगोरीहरू होइन, विभिन्न मापदण्डहरू बनाएको थियो त्यो बेला सेनामा समायोजन हुनुको लागि।
हजुर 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 हजुर,
कैयौँ साथीहरू, तपाईँहरूका साथीहरू चाहिँ त्यो जुन मापदण्ड थिए, मापदण्डका कारणले अब यहाँ चाहिँ माथिल्लो तहमा भएको मान्छे फेरि तल्लो तहमा जानुपर्ने त्यस्तो स्थिति
त्यो एउटा त्यो कारण चाहिँ मेन कारण त्यही नै हो।
धेरै चाहिँ त्यसै कारणले चाहिँ जानु भएन होइन तपाईँहरूको साथी?
हजुर, एउटा स्किलको यहाँ कमान्डिङ गरेर मान्छे त्यहाँ मुनि गएर बस्नुपर्ने अवस्था भएपछि त्यो अलि दिएन, इज्जत अलि मनले मानेन।
हजुर हजुर। अलि एउटा चाहिँ एउटा अलि मजा पनि नआउने खालको त्यो त्यसरी बुझ्दा हुन्छ।
हजुर हजुर हजुर
तपाईँ भूमिगत भइसकेपछि सेनामै रहेर काम गर्नुभयो सुरुदेखि नै?
हजुर, सुरुदेखि म लगभग 2-3 महिना मात्रै विद्यार्थी सङ्गठनमै असम जिल्लाको सचिवालय सदस्य भएर काम गरेँ।
हजुर हजुर।
3 महिनामै म जनमुक्ति सेनामा जोडिहालेँ म। त्यसपछि
त्यो बेला तालिम पनि हुन्थ्यो होला, कहाँ अछामतिरै गर्नुभयो कि?
तालिम, हजुर तालिम गरेको सुरुमा अछामको रामारोशनमा हाम्रो लगभग लगभग 1 महिना तालिम चलेको थियो।
ए
सुरुमै 1 महिना राम्रै तालिम गरेर बेसिक हतियार चलाउनेदेखि लिएर लगभग लगभग सिकियो, त्यो सिकिएको राम्रै।
ए हजुर। तपाईँहरूको तालिम समय समयमा चरण चरणबद्धमा पनि हुन्थ्यो होइन?
सुरुमा त्यहीँ भएको, त्यसपछि त्यसरी तालिम गर्ने चान्स पाइएन।
हजुर। त्यो युद्धको कारणले
हजुर, त्यसपछि एकैचोटि सहभागी हुँदै गयो।
युद्धमा सहभागी हुनुभयो, त्यहीँ सिक्ने, त्यहीँ अनुभव गर्ने होइन, सबै कुराहरू त्यहीँ अनुभव गर्नुभयो।
हजुर हजुर हजुर,
पूर्वबाट तपाईँ त बढी पश्चिममै आउनुभयो होइन?
सबभन्दा बढी अविस्मरणीय त लास्ट आवरको लडाइँ हो।
हजुर
वैशाख 63 वैशाख 11 गतेदेखि शान्ति स्थापना भयो।
हजुर
10 गते राति हामी सिन्धुपाल्चोकको चौतारामा एउटा ब्यारेक, आर्मीको एउटा पोस्ट ब्यारेकमाथि हामी हमला गरेका थियौँ। हाम्रो तेस्रो डिभिजन सहभागी थियो।
हजुर।
63 वैशाख 10 गते लास्ट आवरमा, भोलिपल्ट त युद्ध विराम भयो।
युद्ध विरामै भयो।
त्यसपछि शान्ति स्थापना भयो भोलिपल्टदेखि।
त्यो जनआन्दोलन पनि चलिराखेको थियो।
सँगसँगै चलिरहेको थियो। हाम्रो तेस्रो डिभिजनको एउटा टोली हामी फर्स्ट एसाल्टमै भएर जे होस् त्यो एउटा अविस्मरणीय पनि, धन्न बाँचियो पनि, सायद भोलिपल्टदेखि शान्ति स्थापना भयो, एउटा गुड लक।
हजुर हजुर हजुर।
हामी एकदम मृत्युको मुखबाटै फर्केर आएको लडाइँ त्यो चाहिँ।
ए, त्यहाँ एकदमै मृत्युको मुखबाट फर्केर आएको भन्ने कुरा पनि गर्नुभयो तपाईँले चाहिँ।
हजुर
हुन त धेरै साथीहरूसँग हामीले कुराकानी पनि गरेका छौँ त्यस विषयमा चाहिँ। तपाईँको अलि बढी सम्झना लायक, बढी अविस्मरणीय क्षण पनि भन्नुभयो।
हजुर हजुर,
त्यहाँको बारेमा भनिदिनु न, कस्तो थियो, कहाँबाट यात्रा गर्नुभयो, कसरी चाहिँ त्यो लडाइँ सुरुवात भयो?
त्यहाँ कस्तो थियो भने हाम्रो पहिला प्लानिङ नै हो।
हजुर
अब सिन्धुपाल्चोक एउटा लेखमा हामीलाई डिभिजन कमान्डरले नै कोचिङ गर्नुभएको थियो, कालीबहादुर खाम विविध, उहाँ चाहिँ कमान्डर हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि त्यहीँबाट नै हाम्रो एसाल्टहरू ब्रिफिङ भएर
हजुर
हामी लाग्छ मलाई 11-10 गते राति भनेपछि हामी 8 गते यात्रा सुरु गऱ्यौँ।
हजुर
9 गते राति हामी त्यो भोटेकोसीको छेउछाउतिर बस्यौँ।
हजुर।
10 गते हामी बेलुका उज्यालोमै गएको हो, 4 बजे लगभग तलबाट उकालोबाट गएको थियौँ हामी।
ए, उज्यालोमै पुग्नुभएको थियो। हजुर
लगभग त्यस्तै 6:30-7 बजे हामी त्यो क्याम्पको छेउछाउमा पुगिसकेका थियौँ। हामी पुग्यौँ, एकदम त्यो फिल्मी स्टाइलमा गएको थियौँ कि हामी चाहिँ।
हजुर। ए हजुर।
आर्मी क्याम्पभन्दा यतापट्टि त्यो काठका गोलियाहरू थियो क्या, चाङ चाङ लगाएको थिएँ।
ए हजुर
त्यसमा एउटा टोली अफेन्स डिफेन्स गर्दै अनि हाम्रो पश्चिम रोल्पा रुकुम र उता सुदूरपश्चिमको हाम्रो मिक्स टोली थियो।
हजुर।
हाम्रो कमान्डर चाहिँ रोल्पाली एउटा आवेग दाई भन्ने हुनुहुन्थ्यो, उहाँ अहिले अशक्त हुनुहुन्छ।
ए हजुर
त्यही लडाइँमै घाइते हुनुभएको उहाँ है।
चौतारामै होइन?
हजुर, उहाँ हाम्रो फर्स्ट एसआर कमान्डिङ पनि हाम्रो कम्पनी कमान्डर पनि उहाँ नै हो। उहाँ सुरुमै घाइते हुनुभयो फर्स्ट फायरमा हाम्रो।
फर्स्टमै सुरु हुँदा बित्तिकै होइन, लडाइँ सुरु हुँदा बित्तिकै।
हजुर, बिचमा एउटा हस्पिटलको भवनहरूले छेकिएको थियो, त्यसपछि आर्मीको काँडेतार सुरु हुन्थ्यो।
हजुर।
हामी फर्स्ट एसआलमै सुदूरपश्चिमबाटै हाम्रो टोली थियो, हामी 8-9 जना थियौँ क्या।
हजुर।
मेरो हातमा चाहिँ माइन थियो क्या,
ए माइन, त्यो माइन पड्काउने जिम्मा थियो तपाईँको?
माइन पड्काउने जिम्मा थियो। तर पछि माइन पड्काउने भन्दा पनि हाम्रो कमान्डर टोली नै लगभग लगभग घाइते भएर सिद्धियो।
त्यहाँ कमान्डरै घाइते भएपछि कमान्डिङ गर्ने व्यक्ति नै हुनु भएन?
उहाँ घाइते भएपछि फेरि कम्पनी भिसी हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले आर्मीमा जानुभएको छ, सायद क्याप्टेन हुनुभएको छ।
हजुर। हजुर।
उहाँ नै एकछिनपछि घाइते भइहाल्नुभयो।
फेरि होइन?
अनि त्यसपछि प्लाटुन कमान्डर नै घाइते हुनुभयो।
हजुर।
म अझै मुनि सेक्सन भिसी मात्र थिएँ।
हजुर।
त्यसपछि त कमान्डिङ गर्ने जे गरे पनि कमान्डरले भने पनि मेम्बर भने नि हामी लगभग 7-8 जना थियौँ। पछाडिको टोली नि मिसियो। पछि हामी काँडेतार काटेर भित्र छिरिसकेका थियौँ त्यति बेलासम्म।
हजुर। हजुर।
भित्र पनि उसको एउटा भवन थियो, त्यो भवन हाम्रो कब्जामा लियौँ, त्यहाँबाट भाग्यो। पल्लो भवन थियो, त्यसको माथि हाइपोस्ट थियो, त्योसँग नै पऱ्यो रातभरि त्यही पोस्टमा।
हजुर। ए
अनि यता बिचमा खाली चौर थियो, चौर लगभग लगभग 100 मिटरभन्दा बढी लामो थियो। अनि पल्लो उतापट्टि ठुलो क्याम्प थियो उसको सबै, त्यहाँबाट चौरबाट अगाडि बढ्न सकिएन रातभरि,
रातभरि त्यो सेनाले तपाईँहरूलाई अगाडि बढ्नै दिएन?
दिएन, एकदम ओपन ठाउँ।
ए खुल्ला ठाउँ थियो।
हजुर, त्यो हाई पोस्ट भएको पनि उडायौँ हामीले, त्यो माइन त्यहाँ मुनिबाट ठड्याएर अनि फेरि पछाडि भएर उडाउन सफल चाहिँ भइयो। त्यतिखेर धन्न बाँचिएको कि म चाहिँ।
ए कसरी कस्तो भएको थियो तपाईँलाई चाहिँ?
पल्लो घरको झ्यालको हुन्छ नि रड काटेर त्यहाँबाट छिरेर पल्लो घरको मुनि जहाँ माथिल्लो तलामा छतमा आर्मी छ, मुनिबाट माइन ठड्याउने बेलामा माथिबाट ग्रेनेड फालेको थियो कि।
हजुर। हजुर। हजुर।
हामी दुईजना थियौँ, एकजना रोहित भन्ने साथी डडेलधुराको, हामी दुईजना लगभग एकछिन त्यहाँनिर बेहोस पनि भयौँ।
हजुर।
फेरि हामी यताबाट वल्लो झ्यालबाट हामीलाई एलएमजीले सपोर्ट गरिरहेको थियो, हाम्रो एलएमजीले पनि आयौँ, जे होस् सकुशल आयो।
ए त्यहाँ तपाईँहरू बेहोस पनि हुनुभयो एकछिन?
हजुर,
कति समय पछाडि चाहिँ फेरि होस?
मलाई लाग्छ एकदम त्यो हामी यो कर्नर कुनामा भयौँ, जस्तो कुना हुन्छ नि कोना घरको कोनाको साइडमा खस्यो, छर्राहरूले भेटेन, त्यसको उसले स्मोकले भेटेछ क्या हामीले धेरै।
हजुर। ए हजुर।
एकचोटि आनन्दै भयो बेहोस। अनि हाम्रो एलएमजीले माथिलाई त्यो माथि ठ्याक्कै एक तलाको घर त हो नि, त्यही माथि पनि आर्मी छ, उसलाई त हाम्रो एलएमजीले हाने हाने भएर उसले चाहिँ तल ग्रेनेड चाहिँ फाल्यो फाल्न चाहिँ, तर माथिबाट एकदम हामीलाई ताकेर फाल्न सकेन छ, फाल्न त फाल्यो, यस्तो छेउमा परेको थियो, धन्न त्यहाँ बाँच्यो।
ए हजुर। तपाईँहरूमा आक्रमण गर्न पाएन? ए हजुर। ए
त्यसपछि फर्केर आयौँ, फेरि त्यही कोठामा आयौँ। अनि फर्किने बेला फेरि रिट्रिटको कासन आइसकेछ, पछाडि टोली गइसकेछ, एकजना असमको भाइ र म फेरि फस्यौँ।
हजुर। ए त्यहाँ
पल्लो ठुलो क्याम्पबाट आर्मी बख्तरबन्द ल्याएर बाहिर आइसकेको थियो।
बिहान पख? ए हजुर।
हजुर, फर्किने बेलामा फेरि बाहिर जहाँबाट गएको थियौँ त्यहाँ आएर फेरि हामी फर्केर उतापट्टि पहिला बासुको टिम थियो सायद, बासु ब्रिगेडको, काँडेतार नागेर त्यो सिस्नो थियो कि के के थियो, तल रोड त्यस्तो के बारी खनिएको थियो क्या, मलाई लाग्छ मसँग डबल टेबल हतियार थियो कि फेरि साथीहरू घाइते भएको साथीहरूको हतियार, त्योसँगै हामी हाम फालेको।
हजुर। हजुर। ए अरू साथीहरूकै हतियार पनि? ए हजुर।
त्यहाँ पनि लगभग 10 मिनट जति आनन्दै भयो, उठ्नै सकिएन।
केही थाहा पाउनु भएन? हजुर।
अनि अलि वरपर हेऱ्यौँ, माथि आर्मीको बख्तरबन्द आइसकेको थियो, जिपिएमजी हानिरहेको थियो तलतिर हाम्रो साथीहरू रिट्रिट हुने ठाउँमा।
हजुर।
अनि ए अब यहाँसम्म त आइयो, बस आनन्दै जाऊँ भनेर गएको। फेरि एकजना घाइते भेटिहाल्यो हाम्रो साथी, फेरि घाइते छोडेर गएको रहेछन्।
बाटोमा?
हजुर, हामी सानो सानो, ऊ घाइते चाहिँ एकदम ठुलो,
हजुर। बोक्नै समस्या?
तर बोकेँ मैले चाहिँ,
ए तर बोक्न सक्नुभएन?
हामी दुईजनाले बोक्यौँ। लगभग 2 घन्टा बोकेर खोलामा उनीहरूको एउटा ठुलो टिम भेटाइसक्यौँ हामीले, एउटा कम्पनीबाट, है तपाईँहरू घाइते भनेर छोडेर बल्ल आनन्द भएको थियो।
ए
त्यो दिन बिहान अनि युद्ध विराम पनि भएछ।
हजुर। त्यो तपाईँ बेहोस हुने भएको कुरा गर्नुभयो, त्यो लडाइँमा त्यसरी बेहोस भएर होस खुल्दाखेरि कस्तो महसुस हुन्थ्यो?
हजुर, यस्तो भएको थियो, त्यो त लगभग लगभग गड्याङ गुड्याङ भन्ने नर्मलै हुन्थ्यो।
ए
तपाईँको लडाइँमा यो सानोतिनो एसएलआर M16को आवाज भनेको सामान्य लाग्छ क्या, हामीले सुन्ने भनेको एलएमजी जिपिएमजी अनि त्यो मोटारहरूको आवाज मात्रै अलिक ठुलो आउने हो, अरू भनेको त्यो मतलब पनि नलाग्ने क्या त्यतिखेर।
हजुर। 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 ए आवाजै नसुन्ने?
पानी खाइन्थेन भने अचम्म त्यो छ।
हजुर।
बिहानदेखि ल त्यो दिन बिहानसम्म, बेलुकादेखि बिहानसम्म हामीले पानी खाएन मैले त।
त्यो बेला होइन, लडाइँको बेलामा कतिपय समयमा त तपाईँहरू लामो लामो यात्रा गर्दाखेरि कैयौँ साथीहरू लामो समयसम्म भोकै प्यासै हिँडेको पनि कुराकानी गर्नुहुन्थ्यो।
हजुर हजुर भएको छ। त्यो हामी उता पश्चिमबाट यता आउँदाखेरि जुम्लाको टोप्लाको लेखमा
हजुर
पुरै लेख लागेर कति साथी बेहोस भएको थियो, अनि कति बोक्नु पऱ्यो। अब रोटी र हामीलाई जुम्लाको त्यहाँको तल मुनिको जनताहरूले दिनुभएको थियो कि मकैको रोटी, लसुनहरू खुर्सानी पिसेर खानै सकिएन।
हजुर हजुर।
माथि मै बेहोस भएको थिएँ, मलाई नै बोकेको थियो दाइहरूले।
त्यस्तो अवस्था पनि त्यो युद्धको बेलामा चाहिँ होइन, लेक लाएर पनि बेहोस हुनुपर्ने।
हजुर लेक लागेर टोप्लाको लेक भन्ने त्यो तपाईँको साउनको महिनामा त्यस्तो फुसफुस हिउँ जस्तो पर्थ्यो कि त्यस्तो त्यति हाइटमा छ त्यो चाहिँ।
ए त्यो एकदमै टोप्लाको लेकको बारेमा धेरै कुराहरू पनि आएका छन् होइन त्यो युद्धको बेलाका।
हजुर त्यो एउटा हाम्रो रुट थियो पहिला, त्यो रुट नै थियो।
हजुर। तपाईँ त पश्चिमको मान्छे पूर्वमा आउनुभयो होइन, कति सालमा आउनुभएको छ त्यो?
हजुर हामी 62को अन्तिममा आएको थियौँ यता,
ए एउटा
62को सुरुमा
हजुर। कति सङ्ख्यामा आउनुभएको थियो त?
आइपुगेका थियौँ। हामी जम्मा 82 जना आएको थियौँ एउटा कम्पनी
हजुर।
उतै थियौँ। अलिकति यता राप्तीतिरको साथीहरू थियो, नभए सबै सुदूरपश्चिम र कालीकोटको साथीहरू थियौँ हामी।
कसरी आउनुभएको थियो त्यो बेला त्यो यात्रा?
त्यो यात्रा त कुरै नगर्नुहोस्। हामी एक ठाउँमा बस चढ्यौँ, चढ्न चाहिँ एक ठाउँमा चढ्यौँ त्यो गुल्मीमा।
ए बसमा नै आउनुभयो? हजुर
हामीलाई एक महिना लाग्यो। असारको 15 गते हामीले अछामको रामारोशनबाट यात्रा सुरु गरेका थियौँ।
हजुर।
साउनको 15 गते हामी गोर्खाको गुम्दा भन्ने ठाउँमा पुग्यौँ, सम्पर्कमा स्थल बल्ल।
ए हजुर।
त्यस बिचमा हामी एकचोटि बस चढ्यौँ, दुईचोटि चढ्यौँ गाडी हामी।
ए त्यो बिचमा पनि सेनाहरूसँग भेट हुने?
नै त्यस्तो भएन, तर बिचमा हामीलाई चाहिँ होइन एउटा कार्यकर्तालाई चाहिँ ताकेर आएर रहेछ गोर्खामा।
ए हजुर।
त्यो कार्यकर्ता एकजना लेडिज हुनुहुन्थ्यो, हाम्रै सम्पर्कमा बस्नुभएको, उहाँलाई बहिनीहरूलाई चाहिँ आर्मीले मारेछ।
ए
हामी चाहिँ माथिल्लो रोडभन्दा माथि बस्यौँ। ड्युटी एउटा मेरो एउटा सेक्सन कमान्डर दाई हुनुहुन्थ्यो, अछामकै हुनुहुन्थ्यो, उहाँको थियो है।
हजुर
मुनि फायर खुल्यो बिहान, हामी रातभरि हिँडेर बेलुका 3 बजे, राति 3, बिहान 3 बजे पुग्यौँ त्यो ठाउँमा। एकछिन अब यहीँ रेस्ट गर्ने, त्यसपछि लाग्ने भनेको थियौँ।
हजुर
तर आर्मी पछि पछि आएर त्यो हामीलाई टार्गेट गरेर होइन कि मुनि कार्यकर्तालाई टार्गेट गरेर आएर हाम्रो सम्पर्कमा बसेको दुईजना बहिनी, तिनीहरूलाई चाहिँ त्यो धारोमा मारेछ होइन, त्यो फायर गरे त्यसले।
हजुर। त्यो समातेर होइन? ए टाढैबाट फायर गरेर।
त्यहाँनिर उनीहरूलाई नै एकदम घेरा हालेर रहेछ, एकदम यसो उज्यालो हेरेको मुनि बाटोमा त आर्मी छ।
ए
अनि हामीले हाम्रो टोली त्यहाँबाट पुरै थाकेको छ, हतियार पनि खासै थिएन।
हजुर
कमान्डरलाई इन्फर्म गऱ्यौँ, कमान्डरले हाम्रो टोलीलाई त्यो बाँसघारीबाट माथि जङ्गल चढाउने चढाउँदै चढाउँदै हामी लास्ट गयौँ।
हजुर।
पछि हेर्दाखेरि 35 जना जति आएर रहेछ आर्मी। पछि माथिबाट हामीले मजाले काउन्ट गऱ्यौँ, तर लडाइँ भएन, हामीले केही पनि गरेनौँ, केही पनि भएन, हामीले फायर गरेनौँ।
ए त्यो लडाइँ चाहिँ भयो त्यहाँ त्यो सामान्य? हजुर। त्यो
हामी एकदम नयाँ ठाउँमा गएको, हामीले फायर नै गरेनौँ, हामी सेभ हुने मात्रै भयो।
ए हजुर।
हामी आबु खैरेनीभन्दा पारी एउटा धुवाकोट भन्ने ठाउँबाट हिँडेर रातभरि त्यो गोर्खाको कुन ठाउँ हो भनेपछि खोप्लाङभन्दा पनि धेरै पर, सिरुबारीको ठ्याक्कै मुनि, त्यो धेरै टाढा पर्छ क्या।
ए हजुर।
हामी राति 9 घन्टा जति हिँडेको थियौँ।
त्यो त्यहाँ पुग्न चाहिँ?
हजुर, हिँडेर सुत्न नै पाएको थिएन टोली, थकाइ लागेको टोली सब सुतेको थियो।
हजुर
तर त्यतिखेर तल मुनि फायर खुलिहाल्यो, बिहान 4 बजे टाइम थियो। यसो हेरेको त मुनि रोडमा आर्मी पोजिसनमा छ।
हजुर
अब हामी त ठ्याक्कै त्यो पाहाडको बाटो भनेको मुनि रोड खनिएको छ, माथि घर छ एउटा, घरको एउटा यस्तो त्यो हाम्रोतिर खलो भन्छ क्या, जहाँ यस्तो चिनिया हुन्छ नि बस्ने ढुङ्गाकै वाल, त्यहीँबाट लुकेर हेऱ्यौँ।
हजुर हजुर।
टोली माथि गयो, माथि गयो, अनि हामी पनि बिस्तारै माथि चढ्यौँ। अनि पछि आर्मी त्यति दुईजना हाम्रो कार्यकर्तालाई चाहिँ त्यहाँ सुट गर्यो, त्यो पनि फर्किएछ तलैबाट। केही पनि भएन, हामीले केही गरेनौँ त्यस्तो।
त्यस ठाउँमा चाहिँ त्यो साथीहरू दुईजनाको मृत्यु भयो।
हजुर,
पछि उहाँहरूलाई व्यवस्थापन त्यो लासलाई
पछि म चाहिँ गइनँ, अब हाम्रै टोलीबाट 7-7 जना साथीहरू त्यहाँको कार्यकर्ताहरू पछि आएर उहाँहरू गर्नुभयो।
व्यवस्थापन चाहिँ?
अनि हाम्रो टोली एकदम नयाँ के, त्यो भएर हाम्रो टोलीलाई सकेसम्म सेभ हुने भनेर हामी त्यो दिनमा फेरि माथिल्लो पाखै पाखा अझै माथि हिमालतिर लाग्यौँ।
हजुर। ए जस्तो
प्लानिङ नै थिएन लड्ने त्यो दिनमा।
तपाईँ चाहिँ यो चौताराको अन्तिम लडाइँमा हामी कुराकानी गऱ्यौँ, त्यहाँ शान्ति प्रक्रिया अब फाइनल भइसक्यो, अब भोलि युद्धविराम हुँदैछ भन्ने कुरा पनि कतिपय साथीहरूले कतिपयले थाहा पाइसक्नु भएको थियो अरे होइन?
हजुर, त्यस हामीलाई थाहा थिएन, त्यो कुरो त्यो थाहा थिएन हामीलाई। हामीलाई त यो लडाइँ जित्नुपर्छ, यो ब्यारे कब्जा गर्नुपर्छ, यो नि हौ भन्ने थियो, त्यही हिसाबले अगाडि बढ्यौँ।
तपाईँहरूलाई चाहिँ थाहा हजुर। त्यो जाँदाखेरि तपाईँहरूका कमान्डरहरूले पनि कतिपय साथीहरूले चाहिँ के पनि भन्नुभएको छ, त्यति बेला काङ्ग्रेस गिरिजाप्रसाद कोइराला लगायत माधव कुमार नेपालहरूले चाहिँ शुभकामना दिएको, कमान्डरहरूले चाहिँ ब्रिफिङ गरेको भन्ने कुरा पनि सुन्थ्यौँ कतिपय युद्धहरूमा जाँदा, त्यस्तो हुन्थ्यो त?
हजुर त्यो हजुर त्यो ब्रिफिङ चाहिँ खासै त्यस्तो चाहिँ दिनुहुन्थेन। जे होस् काङ्ग्रेसको पार्टी विपक्षी पार्टीहरू पनि यिनीहरूले पनि ल तपाईँहरू सफल होस् भनेर चाहिँ शुभकामना दिन्छ भन्ने कुरा चाहिँ हुन्थ्यो, आउँथ्यो, साहस बढ्थ्यो अझै होइन,
त्यस्तो चाहिँ भन्नुहुन्थ्यो। ए त्यो साथ तपाईँहरूको मनोबल बढाउनलाई पनि त्यस्तो हुनसक्छ कि, त्यो पनि हुनसक्यो होइन, एउटा त्यो दुवै कुराहरू हुन सक्यो।
त्यो पनि हुनसक्छ। हजुर
विभिन्न ठाउँहरूमा अब युद्धका क्रममा विभिन्न ठाउँहरूमा पुग्नुभयो, घाइते पनि हुनुभयो कि?
घाइते सामान्य हेलिकप्टरबाट हान्दाखेरि अलि एउटा छर्रा लागेको थियो, छर्रा सँगसँगै ठुलो ढुङ्गा लागेको भएर अलिकति खुट्टामा चोट लागेको थियो, त्यति ठुलो गम्भीर घाइते भएन, रेस्टमा बस्नु परेन।
ए ए त्यति ठुलो घाइते चाहिँ कहाँ आउनुभएको थियो त्यस्तो चाहिँ?
हजुर म यही झुरझुरेमा फर्केँ, मकवानपुरको झुरझुरेमा परेको थिएँ।
ए झुरझुरे।
हामी रिटायर हुँदाखेरि पछि भएको थियो।
ए झुरझुरेको लडाइँ पनि एकदमै चर्चित लडाइँ हो त्यो चाहिँ होइन, त्यो बेला।
हजुर चर्चित भन्दा पनि मलाई लाग्छ यो क्षेत्रमा सबैभन्दा लामो समयसम्म सबैभन्दा लार्ज स्केलमा लडेको लडाइँ हो त्यो।
हजुर हजुर
त्यहाँ हाम्रो डिभिजनै केन्द्रित थियो, प्लानिङ मिस भएको त्यहाँ पनि खास हान्ने ओह्रै आर्मी बसिरहेको ठाउँमा हान्ने भनेर हामी 3 बजेतिर हिँडिसकेका थियौँ कि त्यो ठाउँ छोडेर।
हजुर।
हामी त्यो ठाउँमा पुग्न नपाउँदै आर्मी बगरमा जहाँ पहिला हामी बसेको थियौँ त्यो ठाउँमा गइरहेको रहेछ।
ए हजुर
फेरि फर्केर आएर हाई टप कसले कब्जा गर्ने भन्ने भयो, हामी नै पुग्यौँ जे टपमा।
हजुर।
हामी पुग्न साथै फायरिङ सुरु भइहाल्यो।
सुरुमा सेनाले नै गरेको थियो कि?
सेनाले गरेको
सुरुमा सेनाले गरे भन्ने सुन्थ्यौँ। जस्तो त्यहाँ पहिले तपाईँहरूको एक दुईवटा ग्रुपले पहिले सेनालाई तल देखेको होइन, त्यसपछि
तल हाम्रो दुइटै टोलीले देखाएको थियो, बिचमा खोला छ, पारी बासु स्मृति र बेथानी स्मृति ब्रिगेड थियो, त्यसको जहाँबाट आर्मी हिँड्दा त्यसको ठ्याक्कै माथि हाम्रो प्रतापको टोली थियो।
हजुर हजुर तिनवटा टोली थियो तपाईँहरूको।
माथि जो त्यो हामी फर्किएर जाँदाखेरि फेरि कानला खोला झरेर फेरि माथि चढ्ने बेलासम्म त्यो पनि बगरबाट गएर
हजुर।
जुन ठाउँमा लास्ट फाइट पऱ्यो त्योभन्दा पनि माथिल्लो टपमा भेट भएको नि त पहिला त, त्यहाँबाट त लखेटेर लग्यो नि सुरुमा त।
ए तपाईँहरूले त्यहाँ जुन तल देख्नु भएको थियो खोलामा चाहिँ त्यहाँ
त्यहाँ हान्ने सायद त्यहाँ हान्ने भए सिद्धिन्थ्यो आर्मी, केही पनि बाँकी।
सेनाहरू एकदमै
तर त्यहाँ किन हान्न आदेश दिएन भन्ने कुरो हामी पनि उसमै छौँ।
अहिले
हामी पनि त्यो लामी बगर भन्ने ठाउँ मलाई राम्रोसँग थाहा छ।
हजुर
माथि पाखामा हामी छौँ, तल बगरमा तिनवटा फर्मेसनमा हिँडिरहेको थियो आर्मी।
हजुर
पारी खोला पारी पनि हाम्रै टोली छ, माथि हाम्रै छ, ब्याग पछाडि पनि हाम्रै थियो।
हजुर सेनालाई चाहिँ माथि उक्लिन समय दिनु भएन।
एकदमै त्यो ठुलो कमजोरी भएको त्यहाँनिर। त्यो खोलामै हाने भए मलाई लाग्छ तितर बितर हुन्थ्यो, जे होस् राम्रै सक्स हुन्थ्यो त्यहाँ।
हजुर। त्यस ठाउँमा तपाईँहरूको केही टिमले फेरि अलि माथि खाना पकाएर खाने होइन, केही टिम नयाँ आउँदै पनि रहेछ, केही टिमले पहिले खाना पकाएर।
त्यस्तो जुन ठाउँमा फाइट पऱ्यो त्यो ठाउँमा हाम्रै बटालियन बसेको थियो।
हजुर
जहाँ आर्मीले लास्टमा जिपिएम फिक्स गरे त्यहाँ हाम्रै बी कम्पनी बसेको थियो, हाम्रो एक के अरे ए कम्पनी बसेको थियो, हाम्रो बी कम्पनी हाम्रो अलि माथिल्लो टोलमा बसेका थियौँ हामी।
हजुर
अघिल्लो रात हामी त्यहीँ बसेर भोलिपल्ट अनि बेलुका यता फापरबारी स्कुलको आसपास बसेको थियो सायद आर्मी, त्यहीँ हान्ने भनेर हामीलाई ब्रिफिङ भएको, त्यो ठाउँमा लड्ने भनेर ब्रिफिङ भएको थिएन।
हजुर। ए त्यस ठाउँमा तपाईँहरू चाहिँ सेल्टर लिएर बसिराख्नु भएको थियो होइन, सेना चाहिँ खास तपाईँहरू छन् भन्ने थाहा पाएर आएको कि त्यो ठाउँमा सेना मुभमेन्ट भयो चलिरहेको थियो?
हजुर सेना पनि आफ्नै तरिकाले हेटौडाबाट निस्किएको 4 दिन भइसकेको थियो, सेना आउँदैछ भन्ने कुरा पहिला इन्फर्म थियो।
ए तपाईँहरूले थाहा पाइसक्नु भएको थियो।
हजुर हजुर तर त्यसैले हान्ने भनेर थिएन, जस फापरबारी सेना पुगिसकेपछि भोलि चाहिँ हान्ने, स्कुलमै हान्ने भन्ने थियो कि स्कुलभन्दा अलिक माथि पाखातिर कता बसेको थियो त्यतै हान्ने भनेको थियो। आर्मीले खाना बनाएर खाएको थियो अघिल्लो रातमा।
हजुर त्यो स्कुलमा होइन?
दौडेर गयो भने आधा घन्टाको दूरी हो, आधा पौने घन्टाको, 1 घन्टा पनि लाग्दैन, त्यति नजिक थियौँ कि हामी।
ए तपाईँहरू चाहिँ त्यस ठाउँमा चाहिँ भीषण रातभरि त्यो फेरि मोर्चाबन्दी ब्यारेकमा पनि थिएन होइन, त्यो सायद।
हजुर त्यो भयो अलि भूगोल मलाई लाग्छ अब हाम्रै बी कम्पनी फर्स्ट एसाल्टमा परे भए के चेन्ज अर्कै हुन्थ्यो होला लडाइँको।
हजुर
फर्स्ट एसाल्टमा हाम्रो ए कम्पनीको टोली थियो, जुन ठाउँमा बसेको बी कम्पनी थियो त्यो सेकेन्डमा थियो।
हजुर
कमसेकम त्यो ड्युटी बसेको साथीलाई त वरिपरिको अर्को लोकेसन थाहा हुनुपर्ने नि।
हजुर।
अनि हामी एकदम नजिक पुगिसकेका रहेछौँ, तर भोलिपल्ट फर्के बिहान रिट्रिट हुनु पऱ्यो, पर्सिपल्ट आर्मी गयो, त्यो ठाउँमा जाँदाखेरि ठुलो पछुतो लागेको थियो।
ए
हामी एकदम नजिक पुगेर नि फर्किएछौँ भन्ने लाग्यो।
हजुर। त्यो ठाउँमा चाहिँ तपाईँहरू एकदम नजिक पुग्नुभएको थियो सेनाको एकदम।
हजुर हजुर एकदम एकदम नजिक, तपाईँको 25 मिटर।
कतिपय साथीहरूले त मुखामुखीसम्म भयो।
त्यो सुरुमा परेको थियो, त्यो एउटा मिसअन्डरस्ट्यान्डिङ भएर मलाई लाग्छ।
हजुर।
अब अहिले मैले त्यो पछि गएर पनि त्यो ठाउँ 2-3 चोटि हेरिसकेँ क्या, त्यतिखेर नि हेरेँ, अहिले शान्ति स्थापनापछि पनि गएर मैले त्यो राम्रोसँग हेरेँ।
ए हजुर हजुर
एकदम हाम्रो मजाले पहिला त्यहीँ बसेको टोलीलाई यो कमसेकम त्यहाँको लोकललाई यो भूगोल यस्तो छ भनेर एउटा राम्रो प्लानिङ भएको भए हामी लडाइँ आरामसँग जितिन्थ्यो।
हजुर।
त्यहाँ बस्ने आर्मी धेरै सिद्धिन्थ्यो, बाँकी रहेको उतापट्टि खोल्सामा हाम फाल्दै भाग्थ्यो।
त्यहाँ चाहिँ त्यो आर्मी र जनमुक्ति सेना बिचमा को जनमुक्ति सेना के आर्मी पनि चिनजान पनि भएन भन्ने।
नै त्यस्तो भएन, त्यस्तो भएन, त्यस्तो भएन। तर त्यो घरतिर हाम्रो टोली छिर्दाखेरि चाहिँ एक दुईजना चाहिँ जिउँदो समातिएको थियो, त्यहाँनिर समात्या भन्ने कुरा भएको थियो। पछि त्यो आर्मी पनि कता गयो थाहा भएन,
ए तपाईँहरूले नै होइन आर्मीलाई समात्नुभयो?
हाम्रो टोलीले समातेको थियो। कोही अब हाम्रो साथीलाई पनि समात्यो। त्यहाँ सुरुमा यस्तो भयो कि त्यो भएको के हो भने सिधै घरमा माथिल्लो टोलबाट तल्लो टोलमा आर्मी गयो, हामी पछि पछि गयो।
हजुर, त्यो गाउँमा होइन?
हजुर, हाम्रो फर्स्ट एसआरले चाहिँ बारीतिर लाग्यो, किनभने सिधा बाटो त आर्मीले हान्छ।
हजुर।
अनि सेकेन्ड पछाडि जाने साथीहरू चाहिँ हाम्रो साथी त भित्रै पसिसकेछ भनेर सिधै गएछ क्या भित्र। त्यहाँ चाहिँ भएको घम्चाघम्ची भएको, हाम्रो साथीहरू शहीद भएको थियो।
ए त्यो घरमै होइन
हाम्रो कमान्डर कमिसार कमरेडलाई पनि त्यसरी नै मारेको भन्ने सुनेको छौँ हामीले भएको त्यो चाहिँ।
त्यहाँ होइन? त्यो त्यो घरमा त्यहाँभित्र पुग्दाखेरि सेना थियो त्यहाँ
हजुर, त्यो हाम्रो टोलीसँग परेन, हामी यता कोदोबारीतिर लागिहाल्यौँ हामी, किनभने हाम्रो एकजना साथी घाइते भयो, यताबाट अगाडि बढ्नुहुन्न, हामी यता बारीबाट अगाडि बढ्नुपर्छ भनेर एकदम क्राब्लिङमै यत्रो आली हुन्छ कि खेतको आली जत्रो कोदोबारी भने कोदो आलीमै क्राब्लिङ गर्दै हामी पछाडिपट्टिबाट
अर्को टोलीसँग? हजुर। ए
होइन जहाँ राति आर्मी रातभरि टिक्यो त्यसकै नजिक पुगेका थियौँ हामी। बिचमा सानो बाँसघारीले मात्र छेकेको थियो।
ए हेलिकप्टर आएर पनि तपाईँहरूलाई चाहिँ राति
र हेलिकप्टर त एकचोटि दुईवटा पनि आएको थियो, दुईवटा त ननस्टप आयो, हान्यो,
त्यहाँबाट गोली बमबाडी गरेर चाहिँ तपाईँहरूलाई
हान्छ हान्छ हेलिकप्टरले। तर हेलिकप्टरले त्यति ठुलो क्षति पुर्याएन।
त्यहाँ चाहिँ होइन त्यो घरमा पनि लाग्यो, त्यहाँ कतिपय स्थानीयको घरमा पनि हेलिकप्टरको
हजुर, त्यो घरमा लागेन, आर्मीले नै आगो लगाएको त्यो घरको लोकेसन दिनलाई।
ए त्यो
एउटा घरमा आर्मीले आगो लगाएको हो, किनभने हेलिकप्टरले लोकेसन दियो, हामी यो ठाउँमा छौँ वरिपरि हान भनेर उनीहरू लोकेसन दिने, नत्र घम्सा घम्सीमा हेलिकप्टरले पनि कहाँ हान्छ, नजिक त हान्दै हान्दैन नि, हान्ने धेरै टाढा टाढा हो नि।
हजुर। ए हजुर, त्यो नजिक हान्दा बित्तिकै त दुवैले क्षति हुन्थ्यो होला, सेनालाई पनि क्षति हुन्थ्यो होइन?
हजुर, दुइटैलाई लाग्छ, दुइटैलाई लाग्छ। हजुर हजुर,
त्यो ठाउँमा धेरै साथीहरू तपाईँहरूको घाइते पनि हुनुभएको थियो होइन? धेरै लगभग ठुल्ठुला कमान्डरै।
घाइते नै भयो, शहीदहरू पनि भयो, हाम्रो ब्रिगेडबाट पनि राम्रै साथीहरू शहीद भएको थियो।
ए
टोटल गरेर त्यो 25-26 जना सबै मिलाएर स्थानीय सहित
हजुर, स्थानीय पनि त्यहाँ मृत्यु भएको थियो,
दुईजना गाउँलेहरू, दुईजना कि तिनजना सहित
मृत्यु भएको थियो होइन त्यहाँ
सबैले भने जस्तो गरी 50-100 सङ्ख्यामा चाहिँ होइन 26 जना साथीहरू हाम्रो शहीद भएको।
26जना साथीहरूको त्यहाँ मृत्यु भएको थियो। पश्चिममा पनि तपाईँ ठुला ठुला लडाइँहरूमा सब खारा दोस्रोमा कि दोस्रो खारामा तपाईँ त्यो बेला त त्यतै हुनुहुन्थ्यो होला होइन?
म खारामा पनि सहभागी भएको छु, दोस्रो खारामा सहभागी भएको छु।
पश्चिममै हुनुहुन्थ्यो।
हजुर, त्यहाँ त्यतै थिएँ म। हाम्रो त्यो पछि अहिले राष्ट्रिय सभा सदस्य हुनुहुन्छ जीवन बुढा दाई, उहाँको रनरमा थिएँ त्यो खारामा।
हजुर हजुर। ए त्यो खाराको बारेमा, दोस्रो खाराको बारेमा भन्दैन, त्यहाँ पहिले तपाईँहरू हार्नु भएको पनि थियो पहिलोचोटिको पहिलो खारामा चाहिँ, त्यहाँ पनि ठुलो क्षति भएको थियो अरे भन्ने सुन्थ्यौँ।
त्यतिखेर त म थिएन। हजुर,
त्यो नसोचेकै क्षति भएको भन्ने कुरा थियो। दोस्रोमा पनि फेरि त्यस्तै भयो।
दोस्रोमा नि म एकदम कमान्डरको नजिक भएको कारणले गर्दाखेरि धेरै कुरो थाहा पाउँथ्यौँ हामीले।
हजुर
त्यहाँ हाम्रो राम्रै टोली सिद्धिएको थियो।
हजुर,
बहुवीर योद्धा ब्रिगेड भन्ने त्यो एउटा विकल्प कमान्डर हुनुहुन्थ्यो, उहाँको एउटा स्पेसल टोली खारामा हाम्रो सिद्धिएको थियो, भित्रै फस्यो, बाहिर आउनु पाएन सायद।
त्यहाँ होइन
उहाँ चाहिँ रुँदै आउनुभएको मलाई याद छ।
त्यो खारा दोस्रोमा, त्यो खारा दोस्रोमा तपाईँहरूको त्यो योजना बन्दाखेरि तपाईँहरूको त्यो लास्ट प्रशिक्षण हुन्थ्यो होइन, त्यहाँ कहाँबाट चाहिँ आउनु भएको थियो तपाईँहरू?
हजुर हजुर हजुर, हामीलाई एउटा सल्यानको एउटा के ठाउँ भन्थ्यो, दामाचौर भन्नु हो कि के हो, रोल्पा र सल्यानको सिमानातिर कोचिङ भएको थियो त्यहाँ।
हजुर हजुर, त्यहाँ लास्ट कोचिङ चाहिँ त्यही भएको थियो।
हजुर, हाम्रो जनार्दन शर्मा प्रभाकरले कोचिङ गर्नुभएको थियो त्यहाँ।
हजुर, त्यो तपाईँहरूको त्यो दुईवटा कमान्डरको नेतृत्वमा हुन्थ्यो होइन, पश्चिम र मध्य।
हजुर हजुर, हामी चाहिँ उता तल मुनि गाउँबाटीबाट आउने थियौँ, पारीबाट तल खोला झरेर फेरि गाउँ चढेर तल गाउँबाट मुनिबाट क्या त्यो माथि जङ्गलतिरबाट यता के अरे मङ्गल ब्रिगेड अनि यतातिरको के अरे मध्य डिभिजन भनौँ न, त्यो थियो।
हजुर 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 हजुर,
हाम्रो पश्चिम डिभिजन चाहिँ उता मुनिबाट आएको थियो।
त्यो प्रभाकर र पासाङको
पासाङको चाहिँ यता मध्य डिभिजन भयो माथि जङ्गलबाट, हाम्रो प्रभाकरको चाहिँ तल मुनिबाट आएको
मध्य डिभिजन भयो। हजुर, त्यहाँ त 3 दिन 3 रातै लड्ने योजना थियो।
थियो। पुरै लड्ने भन्ने योजना थियो। बिहानपट्टि पनि अब म चाहिँ सायद म कमान्डरसँग थिएँ, हुँदाखेरि हामी चाहिँ त अलि पर गाउँको घरतिर पल्लो पाखामा त्यहाँ पुगेर त्यहीँ प्रभाकर पनि हुनुहुन्थ्यो, जीवन बुढा भन्ने ब्रिगेड कमान्डर हुनुहुन्थ्यो।
हजुर हजुर हजुर,
उहाँहरूले त्यहाँबाट निर्देशन दिइराख्नु भएको थियो। बिहान 11-12 बजीसम्म हाम्रो साथीहरू त्यहीँ थियो, लडाइँ भइरहेको थियो। तर पछि पानी पऱ्यो,
त्यहाँ बिहानसम्म बेलुकी 3-4 बजीसम्म नि त्यहाँ वरिपरि त तपाईँहरूका साथीहरू हुनुहुन्थ्यो अरे होइन?
थियो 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 पानी पऱ्यो। पानी परिसकेपछि सायद हेलिकप्टर झऱ्यो, त्यसपछि फर्क्यो।
बिहान पख पानी परेको।
बिहान पख पानी पनि परेको थियो,
ए पानी पनि पऱ्यो होइन त्यहाँ बङ्कर खन्ने एउटा।
धेरै नजिक पुगिसकेको थियो। बङ्कर खन्दा खन्दै भित्रै छिरेको हो नि बिहान त।
हजुर हजुर
सपोर्टिङ भएन के के भएन भनेर हाम्रो मलाई लाग्छ त्यो कमान्डर विकल्प दाइ चाहिँ रुँदै आउनु भएको थियो क्या, उहाँ चाहिँ रिसाएर आउनु भएको थियो, रिट्रिट किन गरेको, हाम्रो टिमभित्र छिरिसक्यो भनेको थियो।
हजुर
अहिले रिट्रिट हुने फेरि राति लड्ने भन्ने खबर आएको थियो क्या।
हजुर
तर त्यो एउटा टोली राम्रो टोली भित्र छिरेको थियो, म चिन्थेँ त्यो हाम्रो त्यो साथीहरूलाई, नाम सुन पनि त्यो यस्तो जो कर्णाली चिसापानीमा जो सक्सेस गर्ने टिम थियो नि, त्यो टिमको लगभग राम्रो टोली खानामा सिद्धिएको थियो हाम्रो, मलाई त्यो लाग्छ सायद उहाँहरूलाई मैले देखिनँ त्यहाँभन्दा पछि।
हजुर हजुर तपाईँहरूको होइन? ए त्यहाँभन्दा पछाडि देख्नु भएन।
हजुर
त्यो योजना पनि अलि दुई थरी बने जस्तो भन्ने कुरा पनि सुन्थ्यौँ कि हामीले, जस्तो तपाईँ त रनरको रूपमा,
त्यो चाहिँ हजुर हजुर म त रनरकोमा हो, त्यो
तपाईँहरूलाई कमान्डर लेभलको रनरको रूपमा भएपछि के जानकारी हुन्थ्यो कि पछि समीक्षा पनि भयो होइन त्यहाँ समीक्षा?
समीक्षा पनि भयो धेरै कुरो त्यहाँनिर। हामी एउटा गोठमा त्यो घरको मुनि लगभग बङ्करदेखि त आर्मीको काँडेतारभन्दा नजिकै घरको गोठमै थियौँ जीवन दाइसँग बसेर।
हजुर हजुर
उहाँले अब आदेशहरू सारा गरिराख्नु भएको थियो। विकल्प दाइ अगाडि जानुहुन्थ्यो, उहाँको पछि बिहान चाहिँ रिट्रिट हुने, फेरि राति फेरि बिस्तारै पेल्दै जाने, फेरि हेलिकप्टर चाहिँ बस्न नदिने भन्ने थियो।
हजुर
हेलिकप्टर छेक्ने काम त माथिल्लोपट्टिको टोलीको, उहाँहरूले खै के भयो हेलिकप्टर बसेछ।
हजुर तपाईँहरूको हतियार पनि जाम भयो कि भन्ने जस्तो कुरा पनि हुन्थ्यो।
माथिल्लोपट्टिको चाहिँ जिपिएमजी जामभन्दा पनि जिपिएमजीको ब्यारेलै गयो भन्ने छ।
जिपिएमजीले हो एउटा टिमको 3 दिन 3 रातसम्म लड्ने एउटा योजना बन्यो होइन।
हजुर
दोस्रो टिम जुन पासाङको नेतृत्वमा थियो त्यो टिम फेरि एकै रात लड्ने,
तिनीहरूको राति नै धेरै क्षति भएको भन्ने इन्फर्म आएको थियो।
त्यसपछि उहाँहरू छिटो रिटर्न हुनुभएको भन्ने कुरा पनि
होइन, छिटो रिटर्न पनि हुनुभयो र उहाँहरू चाहिँ राति छिटो अगाडि पनि बढ्नुभयो र क्षति पनि उतापट्टि धेरै भयो भने।
तपाईँहरूको भन्दा बढी क्षति उता भयो।
हजुर हाम्रो त बङ्कर बनाउँदै खन्दै अगाडि बढाएको थियो, त्यही पनि फेरि लास्टमा अब बढ्ने अगाडि भनेर बढ्दाखेरि त्यो एउटा राम्रो टिम चाहिँ भित्र फस्यो हाम्रो पनि।
हजुर त्यस्तो दुईवटा कमान्डरको अलिक फरक योजना जस्तो हजुर
हजुर त्यतिसम्म त्यो स्केलमा हामीले चाहिँ बुझेनौँ त्यतिखेर, थाहा भएन होइन, मतलब त्यतिखेर यस्तो उस्तो
हजुर त्यहाँ तपाईँहरूका साथीहरूको त लास पनि ल्याउन सकिएन, घाइते साथीहरूलाई पनि ल्याउन सकिएन भन्ने सुन्थ्यौँ कुराहरू।
हाम्रै पनि छुट्नु भएको थियो। हाम्रो अछामको एकजना साथीको शहादत भयो, उहाँ सायद त्यहीँ छुट्नुभयो होला, काँडेतार नजिकै शहादत भयो भने राति खबर आएको थियो।
हजुर
सायद उहाँलाई पछि के गरे थाहा भएन। एकदम राम्रो एकदम मिल्ने दाइ हुनुहुन्थ्यो,
हजुर उहाँ चाहिँ त्यहाँ फर्किँदाखेरि पनि विभिन्न ठाउँहरूमा फेरि तपाईँहरू खारा दोस्रोबाट फर्किँदाखेरि विभिन्न ठाउँमा लडाइँ पर्दा तपाईँहरू त्यो
सही हुनुभएको थियो। हामीलाई फर्किँदाखेरि त्यस्तो भएन, हामी परेनौँ। हामी पश्चिमतिरको टोली, हामी यता सल्यानतिर लाग्यौँ, यता पो परेको थियो, रोल्पातिर कतातिर परेको थियो।
ए हजुर ए हजुर त्यो तपाईँहरू चाहिँ उता फर्केर चाहिँ पर्नु भएन।
हजुर हाम्रो त्यस्तो भएन।
एकदमै अब हिजोका ती अनुभव अनुभूतिहरू धेरै छन् होइन, सुनाउन पर्ने त समय पनि अलिक अभाव जस्तो छ।
हजुर
त्यसरी एउटा चाहिँ रगत पसिना बगाएर लामो समयसम्म खाना नखाई, प्यास नभनी होइन, निद्रा नभनी, त्यो कैयौँ रात नसुत्दाखेरि नसुतेर पनि लड्नुभयो। अहिले हेर्दा चाहिँ कस्तो लाग्छ ती हिजोका तपाईँहरूका सपनाहरू होइन, अहिलेको आफ्नो जीवन अथवा जनमुक्ति सेनाहरूका विभिन्न सञ्चार माध्यमहरूमा पनि कुराकानी आइराखेका छन् तपाईँहरूका साथीहरूका आफ्ना सुख दुःखका कुराहरू, दुःख समस्याका कुराहरू।
हजुर
अहिले चाहिँ के लाग्छ, के भइदिएको भए चाहिँ अलि सजिलो हुन्थ्यो हामी जनमुक्ति सेनाहरू अथवा आम नेपाली नागरिकहरूलाई भन्ने लाग्छ?
अब समग्र रूपमा त्यो त पार्टी नेतृत्वले जान्ने कुरा भयो। हामी त मलाई लाग्छ स्वयं अब हामी पनि एउटा न्युट्रल भएर बसेका छौँ होइन, पार्टीसँग जोडिएर अब एउटा पार्टीको सेना भएरै हिँडेको होइन, जनताको जनमुक्ति सेना भन्यो भने हामीले लिड गर्ने त पार्टी हो।
हजुर हजुर हजुर
अब पार्टीले सबैलाई गोलबन्द गर्नुपर्ने, कमसेकम पूर्व पिएलएहरूको बेला बेलामा भेलाहरू भेटघाटहरू होइन यताउति गऱ्यो छलफल गऱ्यो भने त निष्कर्ष आउँथ्यो, तर एकता नै छैन जस्तो लाग्छ साथीहरू।
हजुर हजुर अहिले पार्टीमा होइन?
अब पार्टीहरू कोही दाईहरू कता हुनुहुन्छ होइन, म धेरै दाईहरूलाई चिन्छु, अब उहाँहरू नै आफ्नो ठेगान छैन।
हजुर हजुर
अब हामी त अलि मुनिको मान्छेहरू, मलाई लाग्छ पहिलो कुरो त एकदम त्यो समेट्ने मान्छे नै भएन क्या हाम्रोमा अहिले।
हजुर ए हजुर सबैलाई चाहिँ एकबद्ध बनाउने, कहिले विप्लव एकतिर हुनुहुन्छ होइन, मोहन वैद्य एकतिर हुनुहुन्छ, रामबहादुर थापा बादल एकतिर हुनुहुन्छ।
हजुर हजुर स्वयं हामीलाई माथि नै आशंका गर्छ यो कुन चाहिँ पक्षतिर लागेको छ भन्ने सोच राख्छन् क्या जस्तो लाग्छ क्या दाईहरूले नेताहरूले।
हजुर हजुर
यो चाहिँ भएन। कमसेकम पूर्व पिएलएहरूलाई हामीलाई केही नगरे पनि एउटा सम्मानको
हजुर
व्यवस्था त गर्नुपर्ने, परिचय पत्र अथवा यसले भनेपछि हामीलाई पनि एउटा गर्व महसुस हुन्थ्यो।
केही परिचय पत्र जस्तो।
गर्व महसुस त भइरहेछ, त्यसमा गर्नै पर्छ, किनभने आफैले गरेको काम छ, आफ्नै इतिहासलाई चाहिँ नराम्रो भन्न चाहिँ मिल्दैन, त्यो कहिले पनि।
त्यो त। तर तपाईँहरूका धेरै साथीहरूका होइन विभिन्न कुराहरू आइराखेका छन्, एउटा समस्याहरू छन्, आर्थिक सामाजिक रूपमा विभिन्न समस्याहरू चाहिँ भोगिराख्नु भएको छ जनमुक्ति सेनाका साथीहरूले।
त्यो त जनमुक्ति सेना पनि हाम्रो त्यतिखेरको जो होल टाइमर हिँड्नुभएको कार्यकर्ताहरूको पनि एउटै समस्या छ, सबैको छ।
हजुर हजुर
त्यो कमजोरी समग्र हाम्रो पार्टी नेतृत्वले त्यसको जिम्मा चाहिँ राम्रोसँग वहन गर्न सकेका छैन।
हजुर
पार्टी नेतृत्व नै कमसेकम अहिलेको मलाई लाग्छ एउटा सुझाव है तपाईँको च्यानल मार्फत, हाम्रो अरूबाट नसिके नि कमसेकम काङ्ग्रेस एमालेबाट त सिकोस् न।
हजुर हजुर
आफ्नो कार्यकर्ताहरूलाई त उनीहरूले गोलबन्द बनाएर एउटा आर्थिक रूपमा मजबुत बनाउनेतिर लाग्छ, तर हाम्रो पार्टीमा त्यो देखिएन।
हजुर। त्यो त्यत्तिकै सडकमै होइन त्यसरी छोडिएको भन्ने जस्तो अनुभूति तपाईँलाई चाहिँ हुन्छ।
हजुर, हो, हाम्रोमा त्यो देखिएन। हाम्रो पार्टीमा कमसेकम सङ्घर्ष गरेको मान्छेलाई एउटा आर्थिक रूपमा पनि मजबुत कसरी बनाउने भन्ने तर्फ पार्टी लागेको भए चुनावमा यो दुनियाँ पार्टीसँग गठबन्धन गरेर रुनु पर्थ्यो जस्तो लाग्दैन।
हजुर। त्यस्तो जुन पार्टीले चाहिँ अलिकति पार्टीको धेरै साथीहरूले पार्टीको नेतृत्व बिग्रियो भन्ने कुरा पनि गर्नुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
पार्टीको नेतृत्व सायद अब उहाँहरूले त अनेक दस्तावेज लेखेर अब यस्तो उस्तो हामी यो समयक्रम अनुसार हामी भन्छ, तर समग्रमा बिग्रेकै हो। मलाई त्यो लाग्छ, पार्टी नेतृत्व बिग्रेको छ।
बिग्रेकै जस्तो लाग्छ? अहिले त महाधिवेशनपछि केही कुराहरू प्रचण्डले चाहिँ आत्मसमीक्षा गरेर आत्मआलोचना गरेर
त्यो व्यवहारमा लागु हुनुपर्छ, दस्तावेजमा त जहिले पनि आउँछ, म नि पढ्छु जहिले पनि पार्टीको दस्तावेज।
व्यवहारमा लागू गरेपछि बल्ल चाहिँ विश्वास गर्न।
हजुर, व्यवहारमा लागु हुँदैन, भएन। यदि भएको भए मलाई लाग्छ युद्धमा भाग लिएको एउटा माओवादी कार्यकर्ता, एउटा जनमुक्ति सेना
हजुर
देशहित जनहित विपरीत कहिले जान्छ जस्तो लाग्दैन मलाई। कोही आर्थिक प्रब्लम परेर फाटोफुटो त भइहाल्छ है, त्यस्तो अरू पार्टी
हजुर। तर आम जनमुक्ति सेनाहरू होइन
त्यस्तो गर्दैन। एउटा यो आफ्नै इतिहासमाथि उसले गर्दैन।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो, हिजोका अनुभव अनुभूतिसँगै आफ्ना केही विचारहरू पनि राखिदिनु भयो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा तपाईँले यहाँसम्म आएर कमसेकम मेरो कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद सुनौलो टिभीलाई।
हजुर हजुर
र सम्पूर्ण भनौँ न पूर्व पिएलएको साथीहरूमा एउटा हिंताबोध छ है, त्यो ममा पनि आउँछ कहिलेकाहीँ।
हजुर
यस्तै तपाईँहरू जस्तै साथीहरू आएर हामीलाई यसो समाजमा बोल्ने मौका, यसो हामीलाई चिनिने मौका, हाम्रो महत्त्व भनौँ न दर्शाउने ठाउँ भयो भने बिस्तारै हामी पनि अझै समाजमा खुलेर आफ्नो जीवनयापन गर्न पाउँछौँ जस्तो लाग्छ।
हजुर। हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिँदै तपाईँका अन्य थुप्रै अनुभव अनुभूतिहरू छन्, हामी अरू बसाइमा राख्ने बाचासहित आजको यो कार्यक्रमबाट छुटिन्छौँ।
हस्, धन्यवाद।